नमस्ते, मेरो नाम स्मेरा श्रेष्ठ हो। म 7 वर्षको भएँ। म कक्षा 2 मा पढ्छु। मेरो विद्यालयको नाम सेन्ट जोसेफ उच्च मावि हो। म आज एउटा नेपाली कथा सुनाउन आँटेको छु। कथाको नाम के हो थाहा छ? आँपको रुख। हजुरहरूलाई आँप मनपर्छ होइन? हेर्नु त कस्तो मिठो देख्छ। कथाको लेखकको नाम हो कञ्चन बेनर्जी। ल अब कथा सुरु गरौँ है त। हामीलाई हजुरआमाको गाउँ जान मनपर्छ। हजुरआमाको बारीमा एउटा ठुलो आँपको रुख छ। त्यहाँ धेरै चराहरू आउँछन्। मलाई आँपको रुखमा लुक्न मनपर्छ, किनभने कसैले पनि मलाई देख्न सक्दैन। बुवाले मलाई इनार नजिक खोज्न जानुभयो अनि आमाले मलाई गाईको गोठतिर खोज्न जानुभयो। लौ जा, अन्तमा त आमाको कुकुरले पो मलाई देखेछ। म आँपको रुखबाट ओर्ले। हजुरआमाले मलाई अँगालो मार्नुभयो। मलाई त तिमी हरायो भनेर कस्तो चिन्ता लागेको थियो। अब हाम्रो कथा सकियो। अब अर्को दिन पनि म नयाँ कथा भनेर सुनाउँछु, हुन्छ? धन्यवाद। Stay home, stay safe. Bye.